ल नमस्ते साथीहरू, यहाँ त यो राति यहाँ पनि काम भइरहेछ नि त। यो फुल फुलेको छ हेर्नु, यो फुललाई कभर नगर्ने हो भने राति पानी आइदिँदाखेरि यसको पोलेन चाहिँ पखालिएर ड्रागन चाहिँ रहँदैन। त्यसले गर्दा यो बाउछोरा हामी चाहिँ बारीमा आछौँ। अलिअलि उज्यालो छँदैछ, यसरी लगाइदिने, भोलि बिहान यसलाई निकाल्नुपर्छ अनि मौरीले काम गर्छन्। अब जताततै छ अन्त अब एक घन्टा भइसक्यो हामी काम गरेको। राम्रो फुल्या छ, ल हेर्नुहोस्, फल पनि लाग्छ, फुलेको पनि छ। अब यो हिजो फुलेको यो हो, यो फलहरू लाग्छ। यतापट्टि पनि फल लाग्ने फुल्ने क्रम जारी छ। भोलि बिहान त सेतै सेतै रमाइलो हुन्छ। कोही कोही त यहाँ पाकेको पनि छ। ल हेर्नुहोस्, यो पाकेको छ, यो पाक्दैछ, यो फुल फुलिसक्यो, यो फुल फुल्दैछ होइन। यसरी अब यहाँ अझै थोरै समय आधा घन्टा जति हामी यहाँ काममा छौँ। यसरी ढाकिदिएपछि भोलि बिहान फेरि निकाल्नुपर्छ यसलाई। पानी परिहाल्यो भने त्यसले नोक्सान चाहिँ पुर्याउँदैन, अन्यथा यो बिग्रिहाल्छ। आज राति धेरै फुलेको रहेछ, धेरै फुलेको छ, लगभग 200 फुलेको छ, 200 फुल फुलेको छ। यो फुल यस्तो हुन्छ हेर्नुहोस्, यो पराग जुन छ यो स्टिकमा भन्ने हो, यसमा लाग्नुपर्छ। पोलिनेसन भएपछि बल्ल यो फल लाग्ने हो। यसको पराग पखालियो पानीले भने फल चाहिँ लाग्दैन। यो कृषि कर्मलाई दुखी पेसा पनि हो, रमाइलो पनि मान्न पर्यो यसलाई, किनकि अब यो नगरिकन हुँदैन। अब बिग्रिने भन्दा दुःख चाहिँ गर्न पर्यो भनेर आएछौँ हामी यहाँ। यो पोलिनेसन पनि गरौँ भन्ने थियो, तर पोलिनेसन गर्नलाई राति धेरै भयो। यो दुई चारवटा 10-20वटा भए गर्नुहुन्थ्यो, अहिले धेरै छ, 200 पिस चाहिँ अहिले गर्न सकिने अवस्थै छैन। अब भोलि बिहान गरौँला। 8 बजीसम्म यो फुल फुल्छ, राति फुलेर बिहानसम्म फुल रहने हो 8 बजीसम्म। त्यसपछि 8 बजेपछि यो चाहिँ बन्द हुन्छ, त्यो बेलासम्म पोलिनेसन भइसक्छ। ल नमस्ते, ल गुड नाइट सबैलाई।